Powered by Alka Hospital Prali Jawalakhel Lalitpur. We care to cure.
दर्शक नमस्कार, हिमालय टेलिभिजनमा स्वास्थ्य सन्देश दिने कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म बिनिशा थापा। प्रत्येक हप्ता हामीले नयाँ रोगसँग सम्बन्धित वरिष्ठ विशेषज्ञको उपस्थितिमा हामीले यो कार्यक्रम प्रसारण गर्दै आइरहेका छौँ। रोगको बारेमा जति नै हामी बुझ्ने कोसिस गरे पनि हामीलाई जानकारी पटक्कै हुँदैन। जब रोग लाग्छ तब मात्र हामी चिन्तित हुन्छौँ र अस्पतालको ढोकासम्म हामी पुग्ने गर्छौँ। जब समस्या हुन्छ हामी विशेषज्ञको उपस्थितिमा हामीले उपचार पश्चात निको हुने कोसिस गर्छौँ। रोगको बारेमा जानकारी लिने कोसिस नगर्दा हामी निरोगी भन्दा रोगीतर्फ लम्किरहेका हुन्छौँ। यही कुरालाई मध्यनजर गर्दै यो कार्यक्रमले प्रत्येक हप्ता नयाँ रोगको बारेमा जानकारी दिँदै आइरहेको छ र आज हामीले यस कार्यक्रममा स्वास्थ्य परामर्श दिने क्रममा बच्चालाई हुने क्षयरोग अथवा ट्युबरक्लोसिसको बारेमा आज हामीले स्वास्थ्य परामर्श लिई उपस्थित भएका छौँ र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ बाल छाती रोग विशेषज्ञ डा. अमृत घिमिरे। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
हामी अन्यलमा छौँ होइन, जस्तो हामीले के सोच्छौँ भने एउटा ट्युबरक्लोसिस अथवा क्षयरोग लाग्ने भन्ने कुरामा चाहिँ बच्चालाई र ठुलोलाई हुने एउटै हो कि भन्ने एउटा मानसिकता छ होइन, के छुट्टै हो डाक्टर साहब यो?
यो कस्तो हुन्छ भने रोग चाहिँ एउटै नै हो, क्षयरोग।
हजुर।
अब कुन कीटाणुले लाग्छ, कसरी लाग्छ, रोग लाग्ने प्रक्रिया उस्तै नै हुन्छ होइन। तर फरक चाहिँ कस्तो हुन्छ भने सिम्टममा फरक हुन्छ। जसरी ठुलो मान्छेलाई क्षयरोग लागेपछि प्रेजेन्ट गर्छ, त्यो बच्चामा अलिकति फरक हुन्छ। र डायग्नोसिस गर्ने बेलामा चाहिँ जुन डिफिकल्टिजहरू आउँछ, जुन ठुलो मान्छेमा सजिलै डायग्नोज गर्न सकिन्छ, बच्चामा चाहिँ त्यो त्यति सम्भव हुँदैन।
हजुर।
यही चिजहरूमा चाहिँ फरक हुन्छ। र जति पनि प्रोग्रामहरू बनाइएको हुन्छ त्यो चाहिँ जेनरली ठुलो मान्छेको ट्युबरकुलोसिसलाई लक्षित गरेर बनाइएको हुन्छ र त्यो चाहिँ बच्चाको लागि त्यति सहयोगी नहुन सक्छ।
हजुर हजुर।
त्यही भएर हामीलाई चाहिँ रोग पहिचान गर्नलाई पनि केही डिफिकल्टिजहरू हुन्छ, प्लस ट्रिटमेन्टको लागि पनि अलिकति फरक हुन्छ।
फरक हुन्छ। कति वर्षसम्मको लागि चाहिँ हामी चाइल्ड ट्युबरक्लोसिसमा राख्न सक्छौँ त? वर्ष छुट्याउन सक्छौँ होला नि हामीले?
हजुर, जेनरली यो चाइल्डहुड ट्युबरकुलोसिस भनेको चाहिँ लेस देन 15 इयर्सलाई हामी काउन्ट गर्छौँ। 15 वर्षभन्दा मुनिको बच्चाहरूलाई हुने क्षयरोग चाहिँ चाइल्डहुड ट्युबरकुलोसिस भनेर भन्छ।
हजुर। यहाँले पहिलो प्रश्नमा अलिकति मन दुखाउनु भएको छ होइन, जस्तो ठुलोलाई हुने ट्युबरक्लोसिसलाई चाहिँ व्यापक रूपमा प्रोग्रामहरू बनिरहेका हुन्छन्, धेरैलाई थाहा पनि भइसकेको छ, तर बच्चाहरूको लागि चाहिँ अलिकति सोच कम राखिदिएको हो कि भन्ने पनि यहाँको अलिकति जिज्ञासा आयो होइन। गभर्मेन्ट सेक्टरले चाहिँ यो कुरालाई किन अलिकति ध्यान नदिएको जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि यो कुनै पनि बालरोग विशेषज्ञले फेस गरिरहने समस्या हो यो। जस्तो हाम्रो के हुन्छ भने ठुलो मान्छेको चाहिँ स्पुटम पोजिटिभ, स्पुटम नेगेटिभ भनेर भन्छ, अथवा खकारमा देखिने ट्युबरकुलोसिस र खकारमा नदेखिने ट्युबरकुलोसिस भनेर क्लासिफाई गरे हुन्छ।
हजुर।
तर बच्चाले खकार निकाल्न सक्दैन। जस्तो 4 महिना 5 महिनाको बच्चालाई हामी टिबी शङ्का गर्छौँ भने उसले खकार कसरी निकाल्छ?
हजुर।
र बच्चाहरूमा एउटा फरक के हुन्छ भने जुन छातीको सेक्रेसन्सहरू हुन्छ त्यसमा पनि ट्युबरकुल बेसिलाईको अथवा त्यो टिबीको कीटाणुको मात्रा चाहिँ कम हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले खकारमा भेट्न सक्दैनौँ।
हजुर।
र अरू प्रक्रियाबाट खकार निकाल्ने पनि कतिपय प्रक्रियाहरू हुन्छ, त्यो प्रक्रियाबाट र डायग्नोसिसमा जस्तो कि सामान्य टिबीको कीटाणु हेरिन्छ जेनरली।
हजुर हजुर।
अहिले अब यो टिबी जिन एक्सपर्ट भन्छ होइन, जुन चाहिँ अलिकति त्यसको सेन्सिटिभिटी अथवा चाहिँ त्यसबाट टिबी डायग्नोज हुने सम्भावना अलिक बढी हुन्छ।
हजुर।
त्यो ल्याब इन्भेस्टिगेसनहरू चाहिँ बच्चाको लागि चाहिन्छ स्पेसली। के हुन्छ भने जुन स्पुटम एएफबी भन्छ अथवा सामान्य रूपमा टिबी देखिने सम्भावना चाहिँ 100 जना टिबी लागेको मान्छेलाई गर्दाखेरि अथवा बच्चालाई गर्दाखेरि 10 जना जतिलाई मात्रै देखिन्छ।
हजुर हजुर।
तर त्यही इन्भेस्टिगेसन चाहिँ हामीले जिन एक्सपर्टबाट गऱ्यौँ भने करिब करिब 30 जनालाई देखिन्छ अथवा 30%लाई देखिन्छ। अब यो कसरी निकाल्ने भन्ने पनि हुन्छ, अथवा खकार बच्चाले खकार निकाल्न सक्दैन, त्यसलाई चाहिँ हामीले पेटमा पाइप हालेर ग्यास्ट्रिक एस्पिरेट भन्छौँ, अथवा चाहिँ एउटा बाफ दिएर त्यसपछि निकाल्ने इन्ड्युस स्पुटम भन्छौँ, अथवा कहिलेकाहीँ चाहिँ आवश्यक पर्यो भने फोक्सोमा डाइरेक्ट पाइप हालेर ब्रोन्कोस्कोपी गरेर ब्रोन्को एल्भेओलर लभाज भन्छ, त्यो गरेर निकाल्दाखेरि, अथवा दुईवटा सँगसँगै गऱ्यो भने र जिन एक्सपर्ट गऱ्यो भने चाहिँ ट्युबरकुलोसिस डायग्नोज गर्ने सम्भावना चाहिँ 50-60%मा जान्छ।
हजुर हजुर। हजुर।
यो चिजहरूलाई चाहिँ हाम्रो जुन प्रोग्रामहरू छ त्यो प्रोग्रामले चाहिँ एड्रेस नगरेको जस्तो लाग्छ मलाई।
हजुर। हजुर हजुर। जस्तो लक्षणको पनि हामी कुरा गरौँ होइन, ठुलोलाई हुँदाखेरिको टिबीका विभिन्न लक्षणहरू हुन्छन्। जस्तो यहाँले 15 वर्षको सम्मलाई चाहिँ बाल उसमा उमेरमा राख्न मिल्छ पनि यहाँले भन्नुभएको छ, के फरक हामीले भेट्न सक्छौँ लक्षणहरू?
लक्षणहरू चाहिँ कस्तो हुन्छ भने ठुलो मान्छेलाई चाहिँ जेनरली 2 हप्ताभन्दा लामो समयसम्म खोकी लाग्यो भने टिबीको परीक्षणहरू गराउनु भनेर भनेको हुन्छ।
हजुर।
तर बच्चामा चाहिँ सधैँ त्यो लागु हुँदैन। अरू तरिकाले स्वस्थ भएको बच्चा चाहिँ वेट मात्रै नबढेको हुनसक्छ हैन, अथवा चाहिँ वेट घटेको हुनसक्छ।
हजुर हजुर।
के भन्छ भने 3 महिनामा चाहिँ 5% भन्दा कम बेसी वेट लस भयो भने चाहिँ त्यहाँनिर शङ्का गर्नुपर्छ। यदि लामो समयसम्म ज्वरो आइरहेछ, 2 हप्ताभन्दा लामो समय ज्वरो आइरहेछ र त्यसको कारण केही पनि भेटिएन, 2 हप्ताभन्दा बढी ज्वरो आएपछि पक्कै पनि बाहिरबाट धेरै एन्टिबायोटिक्सहरू पाइसकेका हुन्छ, त्यो गर्दाखेरि पनि ज्वरो कम भएन भने त्यस्तो अवस्थामा टिबी शङ्का गर्नुपर्छ।
हजुर।
र ट्युबरकुलोसिसको चाहिँ फोक्सोमा हुने टिबी मात्रै हुँदैन कि फोक्सो बाहिर हुने ट्युबरकुलोसिस पनि हुन्छ। त्यसका विभिन्न लक्षणहरू हुन्छन्, जस्तो कहाँ टिबी भएको छ त्यो लक्षणहरू चाहिँ हेर्नुपर्ने हुन्छ।
हजुर। हजुर हजुर। हामीले यसो रिसर्च गर्दा नि डाक्टर साहब, जस्तो अरू विभिन्न रोगहरूको मध्येमा पनि अहिले क्षयरोगको लागि चाहिँ व्यापक रूपमा जनचेतनाहरू भइरहेको छ होइन, लक्षणहरूको बारेमा विभिन्न होर्डिङ बोर्डहरू हामीले देखिरहेका हुन्छौँ, विभिन्न एउटा गभर्मेन्ट सेक्टरले चाहिँ फ्री अफ कस्टमा मेडिसिनहरू राखिरहेको, यति हुँदा हुँदै पनि धेरै लागि पर्दाखेरि पनि अहिले टिबीका समस्याहरू चाहिँ कम नभएर झन् बढ्दो अवस्थामा छ होइन। किन यो जनचेतनाको हिसाबले हामी उपचारतर्फ लाग्नुपर्छ भन्ने उनीहरूलाई सोच भएर क्लिनिकतिर आइरहेको हो कि अथवा अरू नै विभिन्न कारणहरू छ कि यो रोग बढ्नुकोमा, कस्तो के लाग्छ यहाँलाई?
क्षयरोग भनेको चाहिँ आफैमा एकदमै भयावह समस्या हो हैन। जस्तो विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार हेर्ने हो भने विश्वको कुल जनसङ्ख्याको 1/3 जनसङ्ख्या चाहिँ कुनै न कुनै रूपमा क्षयरोगबाट प्रभावित छ भनिन्छ।
हजुर।
हाम्रो आफ्नै डेटा हेर्ने हो भने नेपालको कुल जनसङ्ख्याको आधी मान्छेहरू चाहिँ कुनै न कुनै रूपमा ट्युबरकुलोसिस लिएर बसिरहेका छन् भन्ने तथ्याङ्क छ। त्यस्तै गरी जति विश्वमा टिबी भएको मध्ये करिब करिब 90-95% चाहिँ डेभलपिङ कन्ट्रिजहरूमा, विकासोन्मुख देशहरूमा चाहिँ छन् भन्ने पाइन्छ। अब यति ठुलो, यति भयावह समस्या हुँदाखेरि पक्कै पनि यसलाई कन्ट्रोल गर्न चाहिँ गाह्रो हुन्छ अथवा नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यस्तोमा चाहिँ हाम्रो फोकस के हुनुपर्छ भने हामीले अर्ली डायग्नोसिस र सकेसम्म छिटो ट्रिट गर्न सक्यो र डायग्नोस गर्न सक्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ। र यसमा अलिकति म जोडिहालौँ, बच्चाहरूमा हुने टिबी चाहिँ जस्तो 100जना मान्छेलाई टिबी डायग्नोज भएको छ अथवा टिबी छ भनेदेखि त्यसमध्येको 5 देखि 6%, 5 देखि 6 जना चाहिँ 15 वर्ष मुनिको बच्चाहरू हुन्छ भनिन्छ हैन।
हजुर हजुर।
त्यही भएर यो समस्या भयावह छ ठुलो मान्छेको लागि पनि र बच्चाहरूको लागि पनि।
हजुर हजुर। दर्शकवृन्द, आज हामीले बच्चाहरूलाई हुने क्षयरोगको बारेमा स्वास्थ्य परामर्श दिइरहेका छौँ। स्वास्थ्य परामर्श हामीसँग अझ बाँकी छन्, कार्यक्रम हेर्दै रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि स्वागत गर्छु डाक्टर साहब यहाँलाई।
हजुर
यो टिबीमा पनि एउटा सर्ने र नसर्ने भन्ने दुई प्रकारको हामीले जानकारी पाएका छौँ डाक्टर साहब। कस्तो खालको चाहिँ सर्छ र कस्तो खालको चाहिँ नसर्ने खालको हो यो?
हजुर। के हुन्छ भने जेनरली ट्युबरकुलोसिस कसरी सर्छ भनेर हामीले अलिकति जानकारी लियौँ। यो चाहिँ पर्सन टु पर्सन ट्रान्समिसन हुन्छ, खकारबाट सर्छ हैन।
हजुर।
जस्तो हामीले खोक्दाखेरि, हाच्छिउँ गर्दाखेरि, बोल्दाखेरि, हाँस्दाखेरि त्यो कीटाणु चाहिँ एकजनाबाट अर्कोमा सर्ने हो। र टिबीको एउटा टिपिकल क्यारेक्टर के हुन्छ ट्युबरकुलोसिसको कीटाणुको भनेदेखि यो चाहिँ हावामा चाहिँ ड्राई भएर लामो समयसम्म बसिरहन्छ, त्यसले गर्दाखेरि केही समयपछि पनि सर्न सक्छ।
हजुर हजुर।
र त्यस्तै टिबी अरूतिर भयो भनेदेखि चाहिँ सर्ने सम्भावना चाहिँ कम हुन्छ। प्लस यसमा अलिकति बच्चाहरूको जोड दिइहालौँ, बच्चा आफैले चाहिँ ट्युबरकुलोसिस सार्न सक्ने सम्भावना धेरै नै कम हुन्छ हैन।
कम हुन्छ।
किन कम हुन्छ भन्दाखेरि हामी एउटा टसिभ फोर्स भन्छौँ कि जसरी खोक्दाखेरि जुन फोर्स चाहिन्छ बच्चाहरूको चाहिँ त्यो कम हुन्छ, त्यही भएर उनीहरूले सार्ने सम्भावना कम हुन्छ। अर्को उनीहरूको फोक्सोमा जाने बाटोमा नै टिबीको कीटाणुहरू चाहिँ धेरै कम हुन्छ जुन कम्पेयर टु ठुलो मान्छेको, त्यही भएर पनि उनीहरूले सार्न कम हुन्छ। र यो कारणले गर्दाखेरि हाम्रो डायग्नोसिसमा यसको इम्प्लिकेसन के हुन्छ भनेदेखि कुनै पनि बच्चालाई हामी टिबी डायग्नोज गर्छौँ भनेदेखि त्यो अवस्थामा चाहिँ कसले त्यो बच्चालाई सार्यो भनेर हामी इन्डेक्स केस खोज्नुपर्ने हुन्छ, अथवा घरमा अरू कसैलाई छ कि घरमा सबै मान्छेको स्क्रिनिङ गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ बच्चाहरूकोमा अलिकति फरक हुन्छ र त्यही हो, जेनरली बच्चाले सार्दैन र अरू ट्युबरकुलोसिसहरू जुन फोक्सोमा हुँदैन अरूतिर हुन्छ, त्यस्तो चाहिँ सर्ने सम्भावना कम हुन्छ।
हजुर हजुर। यो सर्ने पोसिबिलिटी र नसर्ने पोसिबिलिटी भनेर यहाँले के डायग्नोसको रिपोर्टको आधारले फाइन्ड आउट गर्नुहुन्छ त?
कस्तो हुन्छ भने जस्तो बच्चालाई, सानो बच्चालाई टिबी भयो भनेदेखि चाहिँ हामी त्यो बच्चाले आफैले सारेको होइन भन्ने हुन्छ, किनभने जुन अघि मैले भने कारणहरू, र त्यस्तोमा चाहिँ अरू कसैलाई छ कि भनेर कहाँबाट सर्यो त, उसको होस्टेलमा बस्दाखेरि ओभर क्राउडिङ भएर सर्यो कि अथवा चाहिँ स्कुलबाट सर्यो कि अथवा नजिकको कन्ट्याक्टको मान्छेहरू को हुनुहुन्छ उहाँहरूको स्क्रिनिङ गर्नुपर्ने हुन्छ।
हजुर हजुर। बिरामीको एउटा टेस्ट गराउनुहुन्छ होला नि, सर्ने र नसर्ने त्यो रिपोर्ट र रिजल्ट आइसकेपछि चाहिँ पोजिटिभ नेगेटिभ भन्ने पनि होला होइन, कस्तो खालको?
हजुर, जेनरल के हुन्छ भने स्पुटम एएफपी भन्छ होइन, खकारमा चाहिँ टिबीको कीटाणु देखियो भनेदेखि चाहिँ सर्ने सम्भावना बढी हुन्छ भन्छ।
हजुर हजुर।
प्लस अब अरू टेस्टहरू पनि गराइन्छ।
हामीले कति देखेका छौँ क्लिनिकहरूमा डाक्टर साहब होइन, जस्तो एउटा घरमा पोजिटिभ भइसकेको हुन्छ, स्पुटमकै कुरा गर्नुभएको छ यहाँले, जस्तो पोजिटिभ भइसकेको छ, घर परिवारले पनि एउटा टेस्ट गर्नुपर्छ भनेर यहाँले बताउनु भएको छ नि, कतिको सहज रूपमा लिइरहनु भएको छ बिरामीहरूले यो कुरालाई?
यो कुरालाई पक्कै पनि सहज रूपमा लिनुहुन्छ। अहिले अब तपाईँले हाम्रो recent national demographic health survey हेर्नुहुन्छ भने टिबीको जनचेतना चाहिँ पहिलाको अनुपातमा धेरै नै वृद्धि भएको छ होइन।
वृद्धि भएको छ।
मान्छेलाई चाहिँ कसरी टिबी सर्छ, टिबी हामीलाई नै हुनसक्छ, हामीबाटै सर्ने हो भन्ने जनचेतना चाहिँ धेरै व्यापक रूपमा बढेको देखाएको छ होइन।
हजुर।
त्यही भएर मेरो अनुभवमा चाहिँ के छ भने उहाँहरूले सहज रूपमै लिनुहुन्छ र टेस्टहरू पनि धेरै गराउनु पर्दैन। छालाको एउटा जाँच हुन्छ, मन्टोक्स टेस्ट भन्छ होइन, त्यो गराउन सकिन्छ र आवश्यक पर्यो भने छातीको एक्सरे गराउन सकिन्छ।
हजुर हजुर हजुर।
त्यसलाई सहज रूपमै लिनुभएको पाएको छु मैले चाहिँ।
हजुर, यहाँको रिसर्चले बिरामीहरू धेरै छन् होइन ट्रिटमेन्टको लागि आइरहनु भएको, जस्तो अब यहाँले भन्नुभयो छातीमा लाग्ने टिबी पनि हुनसक्छ, अन्य अङ्गमा लाग्ने टिबी पनि हुनसक्छ भन्नुभएको छ। अहिलेको रिसर्चलाई हेर्ने हो भने यो कुन चाहिँ अङ्गको बढी टिबीहरू भेट्नु भएको छ यहाँले?
पक्कै पनि छातीको ट्युबरकुलोसिस नै अरूभन्दा बढी हुन्छ, तर छातीको सँगसँगै चाहिँ अरू चिजहरू जस्तो कहिलेकाहीँ सिम्टमहरू बच्चाहरू छाती दुख्यो भनेर मात्रै आएको हुन्छ, हामीले अरू जाँचहरू गर्दा केही पनि भेटिँदैन।
हजुर हजुर।
एक्सरे गर्दाखेरि प्लुरल इफ्युजन भन्छ, सानो छातीको बाहिरपट्टि पानी भरिएको जस्तो देखिन्छ, त्यसलाई पनि छातीभन्दा बाहिर लाग्ने टिबी भन्न सकिन्छ, त्यो पनि कमन छ।
हजुर।
त्यस्तै गरी कहिलेकाहीँ हाम्रो इन्टेन्सिभ केयरहरूमा भर्ना भएको बच्चा बेहोस भएर आएको हुन्छ, लामो समयसम्म उपचार गर्दा उपचार हुँदैन र त्यसलाई चाहिँ कुनै फाइन्डिङ नभए पनि हामीले शङ्काको भरमा टिबीको औषधि चलाउँदाखेरि बच्चाहरू उपचार भइरहेको हुन्छ, अथवा ब्रेनमा हुने ट्युबरकुलोसिस पनि कमन छ।
हजुर।
त्यस्तै केही अरू टिबीहरू जस्तो कि जोर्नीमा हुने ट्युबरकुलोसिस भयो, पेटमा हुने लामो समयसम्म डायरिया भइरहेको हुन्छ बच्चालाई होइन, त्यो चिजहरू चाहिँ हुन्छ।
हजुर हजुर।
कहिलेकाहीँ मुटुको बाहिरपट्टि पेरिकार्डियल ट्युबरकुलोसिस त्यो हुनसक्छ होइन।
हजुर हजुर। दर्शकवृन्द, आज हामीले हाम्रो कार्यक्रममा ट्युबरक्लोसिसको बारेमा बच्चाहरूलाई हुने समस्याहरू के के छन् भनेर स्वास्थ्य परामर्श दिइरहेका छौँ। स्वास्थ्य परामर्श हामीसँग अझ बाँकी छन्, कार्यक्रम हेर्दै रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ, फेरि पनि स्वागत गर्छु डाक्टर साहब यहाँलाई। जस्तो लामो समयको उपचार हुन्छ यो औषधि खाँदा, एउटा सानोतिनो ज्वरो फिभर हुँदाखेरि त हामी थोरै दिनलाई औषधि खान झन्झट मानिरहेको अवस्था हुन्छ। हामीलाई लाग्छ यो 5-6 महिना नै एउटा उपचारतर्फ लागिरहनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि बिरामीले अब इन्टेन्सिभ फेजमै आउनुहुन्छ, सुरुको अवस्थामा आउँदाखेरि उपचार गरिरहनु भएको हुन्छ यहाँले होइन। त्यो औषधि खाँदा खाँदा झिझो मान्ने बिरामीहरूले बिचमा ठ्याक्कै छोडिदिएर बस्ने बिरामी कतिको भेट्नु भएको छ यहाँले?
त्यो चाहिँ अब पहिला पहिला त हुन्थ्यो होइन, अहिले चाहिँ अब हाम्रो जुन डाइरेक्ट अब्जर्भेसन ट्रिटमेन्ट कोर्स भन्ने प्रोग्राम चलिरहेको हुन्छ, त्यही भएर टिबीको औषधि चाहिँ हरेकपल्ट लिन जानुपर्ने भएको हुनाले गर्दाखेरि र प्लस जनचेतनाको कारणले गर्दाखेरि पनि बिचमा छोड्ने चाहिँ धेरै कम हुन्छ। एउटा त अब बिरामी पक्षले चाहिँ डायग्नोसिसमै उहाँहरूलाई कन्फ्युजन छ भनेदेखि औषधि लिँदै लिनुहुन्न, त्यो बेग्लै कुरा भयो होइन।
हजुर,
तर एकचोटि उहाँहरू कन्भिन्स भइसकेर औषधि सुरु गरिसकेपछि चाहिँ त्यो कम्प्लायन्स औषधि लिने चाहिँ धेरै राम्रो पाएको छु मैले त्यो।
अहिले फरक भेटिसकिएको छ होइन?
हजुर, त्यो चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई।
एउटा सोच छ नि डाक्टर साहब, जस्तो अब हुन त ठुलोलाई हुने ट्युबरक्लोसिस र बच्चालाई हुनेमा यहाँले फरक पनि बताइसक्नु भएको छ, एउटा सोच पनि फरक कतिको छ। एउटा यो ट्युबरक्लोसिस होइन हाम्रो फ्यामिलीलाई लाग्न सक्दैन, अलिकति हाई लेभलमा बसेकोलाई चाहिँ एक्सेप्टै नगर्ने एउटा विभिन्न विगत समस्याहरू छन् होइन? यो सोचलाई चाहिँ सहज रूपमा लिइरहेको बिरामी अहिले कतिको फरक भेट्नु भएको छ यहाँले?
हजुर, त्यो चाहिँ मलाई लाग्छ एकदम राम्रो प्रश्न भयो। कस्तो हुन्छ भने यो एकदम नन स्पेसिफिक सिम्टम्सहरू हुन्छ, ज्वरो मात्रै आइरहेको हुन्छ, उपचार गरे हुन्छ। अरू हामीले जाँच गर्दाखेरि कहिलेकाहीँ छालाको जाँचमा पनि केही भेटिँदैन, छातीको एक्सरे नर्मल हुन्छ, इभन सिटी स्क्यान नर्मल भेट्न सकिन्छ होइन।
हजुर,
केही पनि नहुँदाखेरि त्यो पेसेन्ट पार्टी अथवा बिरामी पक्ष चाहिँ कन्भिन्स हुन कहिलेकाहीँ चाहिँ समस्या हुन्छ।
समस्या हुन्छ।
तर पनि अब उहाँहरूले अरू केही अब उपाय नभएपछि हामीले उहाँहरूलाई कन्भिन्स गर्नै पर्छ, किनभने ट्युबरकुलोसिस चाहिँ क्षयरोग चाहिँ हामीले क्लासिफाई के गरेका हुन्छौँ भने ब्याक्टेरियोलोजिकल कन्फर्म ट्युबरकुलोसिस अथवा चाहिँ कीटाणु देखिएको ट्युबरकुलोसिस र क्लिनिकली डायग्नोज ट्युबरकुलोसिस।
हजुर,
अरू तरिकाले भएन भने पनि क्लिनिकली हामीले बिरामी हेरेर डायग्नोज गर्ने ट्युबरकुलोसिसलाई पनि त्यही अनुसारको उपचार गर्नुपर्छ भनेर भनेको छ।
हजुर, हजुर,
त्यो यदि बिरामी पक्षलाई कन्भिन्स गर्न सकियो भने चाहिँ उहाँहरूले एक्सेप्ट गर्नुहुन्छ, तर एक्सेप्टेन्सको प्रब्लम चाहिँ डेफिनेटली छ।
एक्सेप्ट गर्नुहुन्छ छ होइन? जस्तो एकचोटि लाइफमा टिबी भइसकेपछि फेरि दोहोरिने सम्भावना पनि हुन्छ डाक्टर साहब होइन? त्यस्तो खालको उपचार पनि फेरि फरक नै हुने भयो होइन?
हजुर
अहिले यो रिपिटेड हुने बिरामी केसहरू पनि आउन सक्ला नि यहाँको होइन?
हजुर,
यस्तो केसलाई चाहिँ यहाँले कुन दायरामा राख्नु भएको छ, कतिको बिरामी बढिरहेको छ?
त्यसमा चाहिँ उपचार चाहिँ अलिकति फरक हुन्छ होइन। टिबी भन्ने बित्तिकै सबैलाई चाहिँ 6 महिनाको उपचार भन्ने हुँदैन। जेनरली सुरुमा डायग्नोज केसहरूमा चाहिँ 2 महिना इन्टेन्सिभ फेज, जसमा चाहिँ 4वटा औषधि चलाइन्छ, त्यसपछि 2टा औषधि चलाइन्छ, अर्को 4 महिना 6 महिनाको कोर्स हुन्छ।
हजुर, हजुर।
त्योभन्दा बाहेक जुन तपाईँले भन्नुभयो रिल्याप्स अलिकति फरक हुन्छ, प्लस अरू ट्युबरकुलोसिसहरू जस्तो मिलियरी ट्युबरकुलोसिस, छातीमा एकदम फैलिएको टिबी भयो, अथवा पेरिकार्डियल मुटुको वरिपरि भएको ट्युबरकुलोसिस भयो, ब्रेनमा हुने ट्युबरकुलोसिस भयो, त्यसमा केही लामो समयसम्म उपचार गर्नुपर्ने हुन्छ। त्यस्तै टिबीमा चाहिँ अर्को एउटा टर्म चाहिँ हामीले जोड्नै पर्ने हुन्छ, एमडिआर ट्युबरकुलोसिस भन्छ होइन, Drug resistant tuberculosis.
हजुर, हजुर।
के हुन्छ भने टिबीमा 4वटा औषधि चलाइन्छ, त्यो औषधि चाहिँ 100 जनालाई चलाएको छ भने 5 जनालाई चाहिँ ड्रग रेजिस्टेन्ट ट्युबरकुलोसिस हुनसक्छ। त्यही भएर हाम्रो जुन यो जिन एक्सपर्ट भने मैले, जिन एक्सपर्टको एउटा फाइदा चाहिँ के हुन्छ भने यसले रिफ्याम्पिसिन रेजिस्टेन्स छ कि छैन अथवा एउटा औषधिले काम नगर्ने देखाउँछ कि देखाउँदैन भनेर पनि देखाइदिन्छ।
हजुर।
र त्यो हुँदाखेरि चाहिँ 100 जनामा 5 जनामा चाहिँ ड्रग रेजिस्टेन्ट ट्युबरकुलोसिस हुन्छ। ड्रग रेजिस्टेन्ट ट्युबरकुलोसिस भयो भने अझ लामो समयसम्म होइन, 18 महिनासम्म, कहिलेकाहीँ 24 महिनासम्म चलाउनु पर्ने पनि अवस्था हुन्छ।
हजुर, हजुर। हामीले एउटा लाइफमा सेकेन्ड टाइम भनौँ न दोहोरिएर आएको टिबीलाई ट्रिटमेन्ट हामीले गऱ्यौँ होइन? अब त्यसमा पनि अब हामीले कतिपय कुराहरू चाहिँ आफूले आफूलाई बचाउनु पर्ने स्थितिहरू पनि विभिन्न हुन सक्ला नि त। जस्तो यस्तो कुरामा चाहिँ हामीले कसरी आफ्नो लागि चाहिँ आफै सचेत हुन सक्छौँ?
पक्कै पनि प्रिभेन्सन, यो सबै चिज भन्दाखेरि प्रिभेन्सनको बारेमा कुरा गरेन भने अपुरो नै हुन्छ होइन। प्रिभेन्सन जोगाउनलाई केही चिजहरू याद गर्नुपर्ने हुन्छ, जस्तो टिबी सर्ने मुख्य माध्यम भनेको जुन मैले भने श्वास प्रश्वासबाट पर्सन टु पर्सन कन्ट्याक्ट हो।
हजुर।
त्यही भएर जसलाई ट्युबरकुलोसिस भएको छ, स्पेसली स्पुटम पोजिटिभ ट्युबरकुलोसिस छ भनेदेखि उहाँहरू चाहिँ अलिकति आइसोलेट भएर बसिदिनु पर्यो, तबसम्म बस्नु पर्यो जुन बेलासम्म उहाँहरूको खकार चाहिँ नेगेटिभ हुन्छ।
हजुर, हजुर।
र स्पेसली बच्चाहरूसँग, किनभने ठुलो मान्छेलाई हुने ट्युबरकुलोसिसभन्दा बच्चालाई हुने ट्युबरकुलोसिस, स्पेसली 5 वर्ष मुनिको बच्चाहरूलाई हुने ट्युबरकुलोसिस चाहिँ अलिकति डरलाग्दो हुन्छ, कम्प्लिकेसन हुने सम्भावना हुन्छ, टाढा बस्नु पर्यो, मास्कको प्रयोग गर्नु पर्यो। त्यस्तै गरी भ्याक्सिनेसन, हुन त अब हाम्रोमा टिबीको लागि लगाउने भ्याक्सिन जुन BCG भन्छ, जन्मिने बित्तिकै लगाउने भ्याक्सिन एकदम राम्रो कभरेज छ होइन, तर त्यो भ्याक्सिन चाहिँ छोड्नु भएन, जन्मिने बित्तिकै चाहिँ BCG vaccine लगाउनु पर्यो।
हजुर। हजुर हजुर।
यही चिजहरूबाट चाहिँ हामीले जोगिन सक्छौँ।
हामीले गभर्मेन्टको सेक्टरबाट पनि हुन त अघि नै हामीले कुरा गरिसकेका छौँ डाक्टर साहब होइन, वर्ष दिनमा एक दिन मनाइने यो कार्यक्रमहरूले गर्दाखेरि नि के त यो मृत्यु दर पक्कै पनि घटिएको अवस्था अथवा भनौँ न बिरामी एउटा उपचारमा आइरहेको बिरामीहरूको रेट बढिरहेको अवस्थालाई चाहिँ पक्कै सहयोग पुगेको छ कि अथवा थप यहाँको यो गर्न पाए चाहिँ अझ पनि यो राम्रो हुन्थ्यो बिरामीको लागि भन्ने यहाँको एउटा जिज्ञासा पनि होला नि। गभर्मेन्ट सेक्टरले यहाँले कस्तो खालको अनुरोध गर्नुहुन्छ?
पक्कै पनि अहिले अब हामी यो 24 मार्चमा विश्व क्षयरोग दिवस मनाउँदैछौँ होइन। यो मनाइरहँदाखेरि हामीले अब यस्तै टक प्रोग्रामहरू, अरू प्रोग्रामहरू गभर्मेन्टबाट भइरहेको हुन्छ। त्यसले गर्दाखेरि जति पनि जनचेतना छ त्यसमा केही न केही रूपमा वृद्धि भएकै हुन्छ। टिबीको केस डायग्नोज धेरै भयो भनेर हामी टिबी धेरै भयो भन्ने भन्दा पनि हामीले पहिलाभन्दा बढी डायग्नोज गरेको छौँ, गर्न सकेको छौँ भनेर एक किसिमको आत्मसन्तुष्टि लिएर अझ यसमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ।
हजुर हजुर। हजुर, हामी कार्यक्रमबाट बिदा लिने बेला भएको छ होइन।
हजुर।
यहाँले टिभी हेरेर बस्ने दर्शकवृन्दलाई कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
मेरो तर्फबाट चाहिँ के छ भने पक्कै पनि रोग भनेको जसलाई जुनसुकै रोग पनि लाग्न सक्छ, तर जुन मैले लक्षणहरू भने यदि यस्तो किसिमको लक्षणहरू कतै आफ्नो परिवारमा भेटियो भनेदेखि धेरै ढिलो नगर्नुहोस्, नजिकैको स्वास्थ्य संस्थामा गएर, किनभने जाँचहरू एकदम सिम्पल जाँचहरू छ क्षयरोगको, स्पेसली बच्चाहरूमा हुने ट्युबरक्लोसिसमा पनि सम्बन्धित विशेषज्ञलाई भेटेर सकेसम्म छिटो डायग्नोज गरेर उपचार गर्न सम्भव छ र जोगिने उपायहरू मैले भने यी चिजहरू भन्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि म युनिटको तर्फबाट यहाँलाई विशेष धन्यवाद अर्पण गर्छु।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले क्षयरोगको कुरा गऱ्यौँ, जुन बच्चाहरूलाई हुने क्षयरोगको बारेमा स्वास्थ्य परामर्श दियौँ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।